रहेछ तिमलाई दारी मन परेको, मलाई पनि सारी मन परेको। लाउरे झोलाको आउँदा तिमलाई ल्याइदिउँला कोसेली।
हे हुन्थ्यो तिमीले मायाले रे, ए रातो सारी लाउने मन हो के रे। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली।
ए मेरो नि मन मन त्यतै सार्ने, उमेर पुगे हो होइन फुल पार्ने। लाउरे झोलाको ए आउँदा तिमलाई ल्याइदिउँला कोसेली।
हे कोहीको ध्यान खालीमा गएन, ए बतासे फुल पारेर भएन। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली।
हे कहिले कसो भेट हुन पाउँछु, जमुनालाई देखेसी बोलाउँछु। लाउरे झोलाको आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। कहिले कसो भेट हुन पाउँछु, जमुनालाई देखेसी बोलाउँछु। लाउरे झोलाको आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको।
एहे आज झनै सारीमा के छु, ए भन भन मै कस्ती भाकी छु। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। आज झनै सारीमा के छु, भन भन मै कस्ती भाकी छु। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। ए आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको।
हे तिम्रो रूपमा खै कस्तो नशा छ, त्यही नशाले मायामा फसा छ। लाउरे झोलाको आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। तिम्रो रूपमा खै कस्तो नशा छ, त्यही नशाले मायामा फसा छ। लाउरे झोलाको आउँदा तिमीलाई ल्याइदिउँला कोसेली जुन भनौ कि स्वर्ग कि परी, तिम्रो बयान गरौँ म कसरी। लाउरे झोलाको आउँदा तिमीलाई ल्याइदेऊला कोसेली औँठी तोलाको। जुन भनौ कि स्वर्ग कि परी, तिम्रो बयान गरौँ म कसरी। लाउरे झोलाको आउँदा तिमीलाई ल्याइदेऊला कोसेली औँठी तोलाको। आउँदा तिमीलाई ल्याइदेऊला कोसेली औँठी तोलाको।
ए यसै राम्रो झन् राम्रो दारी छ, ए त्यो दारीलाई ज्यानले मन पारेछ।
हो र ल है।
लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। यसै राम्रो झन् राम्रो दारी छ, त्यही दारीलाई ज्यानले मन पारेछ। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। ए आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको।
हे रहेछ तिमीलाई दारी मन परेको, मलाई पनि सारी मन परेको। लाउरे झोलाको आउँदा तिमीलाई ल्याइदेऊला कोसेली औँठी तोलाको। रहेछ तिमीलाई दारी मन परेको, मलाई पनि सारी मन परेको। लाउरे झोलाको आउँदा तिमीलाई ल्याइदेऊला कोसेली औँठी तोलाको। आउँदा तिमीलाई ल्याइदेऊला कोसेली औँठी तोलाको।
हे हुन्थ्यो तिमीले मायाले रे, ए रातो सारी लाउने मन हो के रे।
ल
लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। हुन्थ्यो तिमीले मायाले रे, रातो सारी लाउने मन हो के रे। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। ए आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको।
हे छोड कुरा दायाँको बायाँको, पहिला टुङ्गो लगाइदेऊ मायाको। लाउरे झोलाको आउँदा तिमीलाई ल्याइदेऊला कोसेली औँठी तोलाको। छोड कुरा दायाँको बायाँको, पहिला टुङ्गो लगाइदेऊ मायाको। लाउरे झोलाको आउँदा तिमीलाई ल्याइदेऊला कोसेली तिमीसँगै काट्न मन जुनी, झ्याप्पै ठुङ्न जान नि नहुने, लाउरे झोलाको ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। तिमीसँगै काट्न मन जुनी, झ्याप्पै ठुङ्न जान नि नहुने, लाउरे झोलाको ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको।
एहे अलि बढी भए त सुनेर राखिदिन्छु म ढोकोले थुनेर, लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। अलि बढी भए त सुनेर राखिदिन्छु म ढोकोले थुनेर, लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। ए आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको।
हे गरेउ कुरा चर्कोले चर्कोले, तिमीलाई थुने छ कि त अर्कोले, लाउरे झोलाको ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। गरेउ कुरा चर्कोले चर्कोले, तिमीलाई थुने छ कि त अर्कोले, लाउरे झोलाको ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको।
एहे यसै छोरा हाँस्ने र रमाउने, कोही नि छैन जन्म हक जमाउने, लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। यसै छोरा हाँस्ने र रमाउने, कोही नि छैन जन्म हक जमाउने, लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको।
हे मेरो नि मन मन त्यतै सार्ने, उमेर पुगे हो होइन फुल पार्ने, लाउरे झोलाको ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। मेरो नि मन मन त्यतै सार्ने, उमेर पुगे हो होइन फुल पार्ने, लाउरे झोलाको ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको।
ए जिताइदिउँला पर्दैन हार्न, ए मेरै गुणमा आउँछौ त फुल पार्न। लाउरे झोलाको ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। जिताइदिउँला पर्दैन हार्न, मेरै गुणमा आउँछौ त फुल पार्न। लाउरे झोलाको ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको।
एहे उडी आम्ला म तिम्रै गोडैमा, ए तिमी पनि छौ भने मुडैमा। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। उडी आउला म तिम्रै गोडैमा, तिमी पनि छौ भने मुडैमा। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। ए आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको।
हे कहिले आउँछौ भन त गुणमा हो, ए म त सधैँ एनी टाइम मुडमा हो। लाउरे झोलाको ए लाउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। ए कहिले आउँछौ भन त गुणमा हो, म त सधैँ एनी टाइम मुडमा हो। लाउरे झोलाको ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको।
हे डाली डाली हिँडे त नाचेर, ए राखिदिन्छु म पखेटा भाँचेर। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। डाली डाली हिँडे त नाचेर, राखिदिन्छु म पखेटा भाँचेर। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। ए आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको।
हे ढुक्क बना सुखैले पालुला, धित पुगुन्जेल म चारो हालुला। लाउरे झोलाको ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। ढुक्क बना सुखैले पालुला, धित पुगुन्जेल म चारो हालुला। लाउरे झोलाको ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको।
एहे साँच्चै मेरै हौ भन्ने जनाम्ला, साना साना बचेर बनाम्ला। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको।
मिठा मिठा योजना बनाम्ला, सबै माया तिमीमै खनाम्ला। लाउरे झोलाको ए आउँदा तिमीलाई ल्याइदेऊला कोसेली औँठी तोलाको। मिठा मिठा योजना बनाम्ला, सबै माया तिमीमै खनाम्ला। लाउरे झोलाको ए आउँदा तिमीलाई ल्याइदेऊला कोसेली औँठी तोलाको। ए आउँदा तिमीलाई ल्याइदेऊला कोसेली औँठी तोलाको।
एहे सक्छु बरु दुखैमा हटाउन, मायाको भोक सक्दिन खटाउन। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। सक्छु बरु दुखैमा हटाउन, मायाको भोक सक्दिन खटाउन। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। ए आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको।
हे खोजे जस्तै पाएको छु मैले नि, आँसु झर्ने पार्दिन कहिले नि। लाउरे झोलाको आउँदा तिमीलाई ल्याइदेऊला कोसेली औँठी तोलाको। खोजे जस्तै पाएको छु मैले नि, आँसु झर्ने पार्दिन कहिले नि। लाउरे झोलाको आउँदा तिमीलाई ल्याइदेऊला कोसेली औँठी तोलाको। आउँदा तिमीलाई ल्याइदेऊला कोसेली औँठी तोलाको।
एहे बस्ने हामी महलमै गएर, ए तिमी राजा मै रानी भएर। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। बस्ने हामी महलमै गएर, तिमी राजा मै रानी भएर। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। ए आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको।
हे जिन्दगीमा लगा छेउ भर, अब धेरै टार्ने काम नगर। लाउरे झोलाको आउँदा तिमीलाई ल्याइदेऊला कोसेली औँठी तोलाको। जिन्दगीमा लगा छेउ भर, अब धेरै टार्ने काम नगर। लाउरे झोलाको आउँदा तिमीलाई ल्याइदेऊला।
छिटो दिलाउ यो ज्यानलाई भर, ए मनमायाको रोग सर्ला ख्याल गर। लाउरे झोलाको ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। छिटो लगाऊ यो ज्यानलाई भर, मनमायाको रोग सर्ला ख्याल गर। लाउरे झोलाको ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको।
एहे तिमीलाई के थाहा मनमा के भएको छ, ए सिन्दुर लाउने रहरै लाएको छ। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। तिमीलाई के थाहा मनमा के भएको छ, सिन्दुर लाउने रहरै लाएको छ। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। ए आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको।
हे धेरै भयो बसेको बोलेर, हातको औँठी दिउँ त दाइ खोलेर। लाउरे झोलाको ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। धेरै भयो बसेको बोलेर, हातको औँठी लैजाउला खोलेर। लाउरे झोलाको ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको।
एहे लाउन औँठी नदेऊ भो खोलेर, नलगी त आगनी पोलेर। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। लाउन औँठी नदेऊ भो खोलेर, नलगी त आगनी पोलेर। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। ए आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको।
हे दिउँला औँठी सिख्रिनी लगाउँछु, ए बाउआमाले नदिए भगाउँछु। लाउरे झोलाको ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली लाउरे तोलाको। दिउँला औँठी सिक्रिनी लगाउँछु, बाउआमाले नदिए भगाउँछु। लाउरे झोलाको ए आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी टिमुरक्या छन् तिम्रा बाउ भर छैन लाउरे झोलाको। ए आउँदा मलाई ल्याइदेऊला कोसेली औँठी तोलाको। तिमी मेरै हौ अब डर छैन, टिमुरक्या छन् तिम्रा बाउ भर छैन लाउरे झोलाको। ए आउँदा तिमीलाई ल्याइदेऊला कोसेली औँठी तोलाको। ए आउँदा तिमीलाई ल्याइदेऊला कोसेली औँठी तोलाको।
एहे आफ्ना रहर खुसी नि सार दिन्छन्, ए सन्तानको लाई हरेक बाउहार दिन्छन्। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। आफ्ना रहर खुसी नि सार दिन्छन्, सन्तानको हरेक बाउहार दिन्छन्। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। ए आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको।
हे मायाको रोग ठिक पार्ने दबाईलाई जन्ती ल्याउँछु यहाँका सबैलाई। लाउरे झोलाको ए आउँदा तिमीलाई ल्याइदेऊला कोसेली औँठी तोलाको। मायाको दबाईलाई जन्ती ल्याउँछु यहाँका सबैलाई। लाउरे झोलाको ए आउँदा तिमीलाई ल्याइदेऊला कोसेली औँठी तोलाको। ए आउँदा तिमीलाई ल्याइदेऊला कोसेली औँठी तोलाको।
एहे सबलाई देख्ने रहर त अति छ, ए हेर्छु तिम्रो पावर कति छ। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। सबलाई देख्ने रहर त अति छ, हेर्छु तिम्रो पावर कति छ। लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। ए आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको।
हे बेहुली भन्दा चिटिक्कै बनल, ए बाउलाई खसी ठिक पार्न भनल। लाउरे झोलाको ए आउँदा तिमीलाई ल्याइदेऊला कोसेली औँठी तोलाको। बेहुली भन्दा चिटिक्कै बनल, बाउलाई खसी ठिक पार्न भनल। लाउरे झोलाको ए आउँदा तिमीलाई ल्याइदेऊला कोसेली औँठी तोलाको। ए आउँदा तिमीलाई
जोरदार ताली दिउँ। यो निकै मिठो गीत, नेत्र अर्यालको शब्द, गोविन्द पङ्गेनीको लय, यो अमृत सापकोटा र कमला घिमिरे समीक्षा अधिकारी लगायतको टिमलाई जोरदार ताली। अहिले भने हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा सचिन भट्टराई र जमुना सुनार बहिनीले निकै मिठो गीत गाउनुभयो। उहाँहरूको यो गीतबाट माया प्रेम बसेर मायाको गुणमा टक्क स्वीकार गर्नुभयो जमुना, अनि सचिन उनीसँग बिहे गर्न तम्सिएपछि जिन्दगी भयो नमुना। यो दोहोरी गाउने भाइ सचिन आवाज पनि त्यस्तै मिठो छ, बहिनी जमुना पनि आवाज नै त्यस्तै मिठो, मान्छे नि त्यस्तै राम्री, शब्द पनि त्यस्तै। मैले भनेको छु इन्द्रेणीमा जो पनि कलाकार आएर गीत 10 सेकेन्ड पनि नरोकिने सुई सुई गाउँछ भने त्यसलाई मैले आजै भने त्यसले ठ्याक्कै एउटा सोफा पाउँछ, तर एक ठाउँ बिग्रियो भने पाउँदैन। 3 सोफा स्टोरले यो व्यवस्था गर्ने छ र भक्तपुरमा छ सोफा स्टोर, काठमाडौँ छ, त्यो सुर्खेतमा छ, चितवनमा छ, धादिङमा छ, जहाँ पनि छ। तर गीत गाउँदाखेरि आफैलाई थाहा हुन्छ कि मेरो सोफा फुत्कियो कि मैले गाएँ भनेर। 3 सेकेन्ड रोकिए पनि पाइने छैन, झ्याम झ्याम जानुपर्छ। यहाँलाई हार्दिक स्वागत। यो भन्नुको कारण नेपाली मौलिक लोकदोहोरीमा सिकाएर गाउने, ढिला अड्किने यो व्यवस्थालाई रोक्नका लागि सोफा स्टोर र हामी मिलेर बिचा नरोकिनलाई पुरस्कारको व्यवस्था गरेका छौँ। आज सिल्भर 6 वार्म थेरापी ओइल, त्यसै गरी सोफा स्टोरलाई धेरै धन्यवाद। मलाई अहिले भर्खरै मिन केसी र मोहन खतिवडाले फोन गर्नुभएको थियो, सचिन भाइ एकदम राम्रो गीत गाउनुहुन्छ, जमुना पनि एकदम गीत गाउनुहुन्छ। यदि अमेरिका आउनुभयो भने बोस्टन लोक सोसियली समूहमा गएर त्यो सान फ्रान्सिस्कोमा मोमो एन्ड करीमा तपाईँहरूलाई खाना चुले निम्तो छ। यहाँलाई हार्दिक हार्दिक सम्मान छ। र आज 94 वर्षको बुवा आउनु भएको छ, हेर्नुहोस् त यहाँ। हुन त 84 वर्षकी छोरीको जन्मदिन मनाउन आमा जालपा देवी कोइराला 107 वर्षमा अस्ति भर्खरै आउनु भएको थियो। यहाँ जति पनि आउनु भएको छ बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यो इन्द्रेणी तपाईँहरूको, हामी यसका गोठाला हौँ। हामी विश्वका नेपालीलाई हरेक जाति वर्ग क्षेत्र लिङ्ग समुदाय सबैको साझा यो इन्द्रेणी मार्फत यहाँहरूको आशीर्वाद माया र साथले निरन्तर राष्ट्रिय एकताका लागि निरन्तर हामीले गाइरहेका छौँ। ध्रुव नेपालीले मन्दिर बनाएर ल्याइसक्नु भएको छ, धेरै मान्छेका बिरामी आउनु भएको छ। यहाँलाई हार्दिक सम्मान छ। के भन्नुहुन्छ भाइ?
धन्यवाद दाई, आज फेरि इन्द्रेणीमा आउने अवसर मिल्यो। निकै नै लोकप्रिय कार्यक्रम, मेरो घरमा गाउँमा जताततै इन्द्रेणी नहेर्ने कमै हुनुहुन्छ। एकदम विशेष सम्मान छ यो अमूल्य समय हाम्रो प्रस्तुति राख्ने अवसर दिनुभयो। जमुना बहिनीसँग मिठो दोहोरी गाउने अवसर मिल्यो। कृष्ण कणेल दाई लगायत भूमिका दिदी, मनमाया दिदी लगायत सबै इन्द्रेणी परिवारलाई धन्यवाद छ, एकदम धन्यवाद छ। यो सोफा स्टोरले नयाँ पुरस्कार ल्याएको रहेछ। अर्कोचोटि आउँदा चाहिँ पक्कै एक ठाउँमा पनि नअड्किने बाचा गर्दै यो अमूल्य समय दिनुभएकोमा सबै इन्द्रेणी परिवारलाई एकदमै धेरै धेरै धन्यवाद।
हजुर।
र भदौ 10 गतेको पनि मैले फेरि यहाँहरू सबैलाई निम्तो दिएँ। भदौ 10 गते इन्द्रेणीमा विशेष कार्यक्रम तीज गीत प्रतियोगिता हुँदैछ। यहाँहरू सबैलाई यहीँबाट निमन्त्रणा भन्दै धन्यवाद यो अवसरको लागि।
जमुना बहिनी, मान्छे राम्री आवाज छ नमुना, के भन्नुहुन्छ? बोल्नुहोस् न जमुना, यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ? त्यो उतापट्टिको गइसकेछ को?
यही हो नि।
बोल्नु बोल्नु।
धेरै धेरै धन्यवाद छ दाई। इन्द्रेणी हेरेर बस्नुहुने सबैजनालाई मेरो नमस्कार छ शिर झुकाएर। इन्द्रेणीले मलाई सम्झिरहनुहुन्छ, विशेषतः दाईलाई धन्यवाद छ, भूमिका दिदीलाई धेरै धेरै धन्यवाद छ। मैले दोहोरी धेरै नै गाइसके पनि सिक्दैछु भर्खरै, कहीँ कतै कमजोरी भइहाल्छ, राम्रो गाउँछु भन्दा भन्दै पनि, त्यही पनि मैले राम्रो गाउने कोसिस गरिरहेको छु। यहाँहरूले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यस्तै अवसरहरू दाइले दिँदै गर्नुहोला भन्न पनि चाहन्छु। धन्यवाद छ।
ल, कस्तो लाग्यो हजुर सचिन र जमुनाको दोहोरी कस्तो लाग्यो? राम्रो लागे ताली ठोक्नुहोस् त। मलाई विश्वास छ अति राम्रो छ। भाइको अझ एकल आवाज कस्तो छ अहिले म सुनाउला, यति मिठो छ। I love you भाइ, धेरै धन्यवाद छ। अब भने दिदी बस्नुहोस् है। ए बाहिर केही खान जाने, बाहिर खाना खान जाँदा त्यहीँभित्रै नास्ताको छ, त्यहाँ जाने च्याट्टा खाने आइहाल्ने गर्नुहोला।
आज हाम्रो अझै 3टा दोहोरी नेपालका टप टप कलाकारको छ, तर त्योभन्दा पहिला बिरामीलाई बोलाउने, यहाँ रोकिराख्छ त हामीले बिचरा कत्रो कोहीको डायलिसिस हुन्छ, कोहीको के हुन्छ, फेरि हेर्न चाहेको पनि तपाईँहरूले त्यही हो भन्दै म धेरै धेरै धन्यवाद दिँदै आउनुहोस्। अति मिठो क्षमता भएका सञ्चारकर्मी पत्रकार जसले समाजका दुःखका कुरा लेख्नुहुन्छ, बोल्नुहुन्छ, उसैलाई आज दुःख परिरहेको छ मानबहादुर ओली, यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ?
हजुर, सर्वप्रथम त कृष्ण दाईलाई धेरै धेरै धन्यवाद छ। यो इन्द्रेणी कार्यक्रम मार्फत, इन्द्रेणी मार्फत मेरो 2 वर्षीय छोरा क्रिस ओलीलाई यो अप्रत्याशित रूपमा भएको ब्लड क्यान्सर जुन चाहिँ बोन म्यारोबाट विकसित हुने भनेर चाहिँ डाक्टरले चाहिँ भन्नुभएको छ, TLL अर्थात् बोन म्यारोबाट विकसित हुने, जो चाहिँ उपचारको लागि निकै समय लाग्ने र खर्चिलो पनि रहेको हुँदाखेरि मैले अब एक खालको सहयोगको सबैसँग आशा गरेको थिएँ। त्यसै अन्तर्गत यहाँले पनि मलाई यहाँ स्थान दिनुभएको छ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यो सहजीकरण गरिदिने हुने हाम्रो बागिना समूहका संस्थापक अध्यक्ष एवं बागिना समूहका सल्लाहकार गोविन्द कोइरालाज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले छोराको अवस्था अस्पतालमा किमो चलाउने काम चाहिँ भइरहेको छ। 2 वर्षको बच्चालाई पटक पटक रगत परीक्षण, पटक पटक किमो चढाउँदाखेरि मेरो मन अस्पतालमा बस्दाखेरि यति पीडामा हुन्छ कि त्यो व्यक्त गर्नै सकिँदो रहेनछ। जुन किसिमले हामीहरूले यो बच्चा बिरामी भइसकेपछि विभिन्न अस्पतालमा परीक्षणको लागि लग्यौँ, लाँदाखेरि यो सुर्खेतमा पहिचान हुन सकेन। काठमाडौँ आइसके पश्चात पनि करिब 2वटा जति अस्पतालमा गएर परीक्षण गर्दाखेरि बल्ल ब्लड क्यान्सर भएको चाहिँ पुष्टि भयो। डाक्टरहरूले त्यो भन्दाखेरि हामी एक किसिमले छाँगाबाट खसे जस्तै भएको थियौँ। पत्याउनै नसकिने, कल्पनाभन्दा बाहिरको समस्या भयो। त्यसले गर्दाखेरि अहिले उपचारमा म आफै पनि सुर्खेतको एउटा ग्रामीण क्षेत्रमा बसोबास गर्ने, ग्रामीण क्षेत्रमा हुर्किएको, तर सुर्खेत जिल्लामा बसेर पत्रकारिता गर्ने भएको हुँदाखेरि मेरो अलिकति आर्थिक हैसियत भएन यो रोगलाई उपचार गर्नको लागि। तत्पश्चात म यसरी यहाँहरू जस्तै विभिन्न सङ्घ संस्था, विभिन्न सहयोग गर्ने व्यक्तित्वहरूसँग हात फैलाउँदै फैलाउँदै यहाँ आइपुगेको छु। जुन इन्द्रेणीले जुन यो समाजसेवा, दिनदुखीहरू, अप्ठ्यारोमा परेकोहरूलाई जो सेवा गर्नुभएको छ, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म यहाँ आइपुग्दाखेरि पनि एकदमै यो यहाँहरूले गरिरहेको कामप्रति एकदमै प्रसन्न भएको छु। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 16 गर्पन हो मेरो घर।
फोन नम्बर कति हो तपाईँको?
मेरो फोन नम्बर 9851122052। मेरो यसैमा ई सेवा पनि रहेको छ। सहयोग गर्न इच्छुक व्यक्तित्वहरूले सहयोग पनि गर्न सक्नुहुनेछ यसै नम्बरमा 9851122052।
9851122052मा 22052मा मानबहादुर ओलीलाई सहयोग गर्न सक्नुहुनेछ। उहाँको 2 वर्षीय सानो छोरा क्रिस ओली बोन म्यारो जस्तो जटिल रोग लागेर पाटन अस्पतालमा असाध्यै क्रिटिकल अवस्थामा हुनुहुन्छ। त्यहाँ म गएर हेर्दा मैले त्यो बच्चालाई आज नल्याउनुहोस्, फेरि इन्फेक्सन होला, तपाईँ आउनुहोस्, तपाईँलाई म दिन्छु इन्द्रेणी फाउन्डेसनबाट। त्यसै गरी अरू कोही कोहीले दिनुभयो भने केही होला रे, यो इन्द्रेणी त पुल हो, यहाँबाट अरू ठाउँमा खबर पठाउने, अनि सबैले ओहो मानबहादुरको छोरालाई यस्तो भएछ है भनेर सहयोग फैलाउने, सहयोग दिने, पैसा भए पैसा दिने, नभए सेयर गरेर अर्को ठाउँ पुर्याइदिने गर्नुहुन्छ भनेर मैले बोलाएँ। बुढाबुढी बुवा आमाले खाई नखाई इन्द्रेणीमा कृष्णबाबुलाई पैसा दियो भने त अप्ठ्यारोमा परेकालाई दिनुहुन्छ भन्नुहुन्छ। दुःख आपत कतिखेर कसलाई पर्छ थाहा छैन, तर इन्द्रेणीले जति लाग्छ मलाई यो विश्वमा मान्छेको लागि प्रष्ट सेवा गरेको सायद नहोला। फाउन्डेसनको पैसा जसले जहाँ भन्यो त्यहीँ दिन्छौँ। ए कृष्ण कणेल तँलाई इन्द्रेणी व्यवस्थापनलाई भने हाम्रो पनि यत्रो 30-40 जनाको टिम छ, यति धेरै यहाँ खर्च छ। यही जग्गाको महिनाको 2,50,000 तिर्नुपर्छ भाडा प्रत्येक महिना, बनाएको सबै आफैले हो भन्दा हाम्रा खर्चका अथाह अप्ठ्याराहरू छन्, तर पनि तपाईँहरूको साथले साँच्चै इन्द्रेणी यो ठाउँमा छ। रामबजार निवासी श्रीमती हरिमाया गुरुङले स्वर्गीय श्रीमान लालबहादुर गुरुङको स्मृतिमा आफ्नो आजै 84 छ आमाको 84को हार्दिक मङ्गलमय शुभकामना।
त्यो अवसरमा इन्द्रेणी कार्यक्रममा आउने विभिन्न अप्ठ्यारोमा परेकालाई, क्यान्सर लागेकालाई दिनुहोला। अझ विशेष गरी मृगौला फेललाई भन्नुभएको थियो, उहाँलाई हृदयदेखि धेरै धेरै सम्मान गर्दछु। त्यसै गरी हाम्रो सुरजजी लगायतलाई सम्मान गर्दै म रु 30,000 रुपियाँ 30औं लाख उठोस् भन्दै भगवान्सँग कामना गर्दै पशुपतिनाथमा जाने, हे भगवान् मेरो कुल पितृलाई सबैलाई राम्रो गरिदेऊ भन्ने यहाँ आउने अप्ठ्यारोमा परेकालाई सहयोग हुने। हामी धेरै भन्दैनौँ, यो एक बारको चोला हो, सयौँ वर्षभन्दा कोही नि बाँच्दैन, कोही कोही मात्र हो। अथाह सम्पत्तिका मालिक पनि समय आए त बाँच्दैनन्, तर अप्ठ्यारो अकालमै मृत्युको मुखमा परेकालाई हामीले सघाउने हो। त्यस्तालाई सघाउने क्रममा बिरामी आउँदा बित्तिकै तपाईँलाई 25, 20, 30 भन्दै जाने यो आधार तपाईँले बनाइदिएको हो। सायद अर्को यो धरतीमा छैन, मानव तीर्थस्थल यही हो लाग्छ। रु 30,000 मेरा सहकर्मी मित्र, साँच्चै प्रिय सञ्चारकर्मी, सुर्खेत जाँदा मलाई कुलबहादुर खड्का, कलेन्द्र सेजवाल, गणेश कञ्चन भारती, त्यसै गरी मानबहादुर ओलीहरूको टिम खुर्र दौडिएर इन्द्रेणी कहाँ छ भन्दै प्रचार प्रचारमा आउनुहुन्थ्यो, कति माया गर्नुहुन्थ्यो। सम्पूर्ण सुर्खेतका कलाकारहरू, पत्रकारहरू सबै जाग्नुहोला, एउटा साथीलाई परेको छ, 30औं लाख उठ्छ भन्ने मलाई विश्वास छ। कमला बस्नेतले महाराजगञ्जबाट आउनु भएको छ। इन्द्रेणी यही हो, इन्द्रेणीभित्र आएको यो मान्छेको मनै बदलिन्छ। यहाँ भगवानको वास छ, यहाँ सरस्वतीको, लक्ष्मीको, गणेश भगवानको, ब्रह्मा विष्णु महेश्वरको छ, हरेक भगवानको आत्मा छ, यहाँ मुन्दुमको आत्मा छ। यो रु 2000 उहाँले दिनुभयो। लालमाया आमाले मलाई यति माया गर्नुहुन्छ, लालमाया तामाङले 510 दिनुभयो, लक्ष्मी फुयालले 1000 दिनुभयो। आमा नाम के अरे?
चन्द्रकुमारी।
चन्द्रकुमारी कार्की आमाले, उहाँ 88 वर्षकी हुनुभयो, उहाँको श्रीमान 94 वर्षको आमाले दिनुभयो 500, उहाँलाई धेरै धेरै धन्यवाद। एमकला नेउपानेले 2000 दिनुभयो। गणेश खतिवडा सरले रु 4000 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। असाध्यै इन्द्राणीलाई माया गर्नुहुन्छ गणेश खतिवडा।
हाम्रो बाबा धनपति भट्टराई, सुनमती भट्टराई, हाम्रा सास ससुरा भोबीश्वर, सासु लीला,
सबैको पितृको सम्झनामा उहाँले 2000 दिनुभयो। सीता भट्टराईले 2500। तपाईँको नाम के हो?
मेरो तुलसी प्रसाद सापकोटा।
तुलसी प्रसाद सापकोटाले 1000। तपाईँको नाम के आमा?
सावित्रा पोखरेल।
सावित्रा पोखरेलले 1000। तपाईँको नाम?
मेरो रोहित कुमार दाहाल।
रोहित कुमार दाहालले 1000। विष्णु प्रसाद सिग्देलले रमणीय जीवन योग प्रयोगशाला इमाडोलबाट 7500, धेरै धेरै धन्यवाद छ। अस्तु शोभा साक्यले 1100, धन्यवाद। उर्मिला थापाले 1000, धेरै धेरै धन्यवाद। इन्दिरा चौलागाईले 1000, कल्पना खड्काले 1010, विष्णुमाया नरमायाले 500, उर्मिला विष्टले 1000, माया पौडेलले 1005, भक्त तोलाङ्गीले 505, सावित्रा खत्रीले 500, रमा नेपालले 1000, अम्बिका खड्काले 1000, जितमाया कणेलले 1000, लक्ष्मी कार्कीले 1100, ज्ञानी विष्टले 2000, पुष्प बानियाले 1020, निरु अर्यालले 1050, निर्मला तिमिल्सेना आमाले रु 1100, धेरै धेरै धन्यवाद।
उर्मिला विष्ट।
कविता खड्काले 1010, सुषमा उपाध्यायले 550। एकले थुकी सुकी, हजारौँले थुकी सागर। कार्यक्रम इन्द्रेणी अप्ठ्यारोमा परेकालाई सघाउने। रुद्र प्रसाद पराजुलीले रु 510, धनरूपा पौडेलले 500, उहाँलाई पनि धेरै धन्यवाद।
धनरूपा पौडेल।
कौशिला गौतमले 510, धनमाया दुला लामाले 1000, निर्मला उप्रेतीले 505, धन्यवाद। खड्कमाया चम्लागाई आमाले 500, उहाँलाई पनि धेरै धन्यवाद। चन्द्रमाया पौडेल आमाले रु 1000 ल्याइदिनु भयो, उहाँलाई पनि धेरै धन्यवाद। चन्द्रप्रसाद पोखरेल बुवाले 1000, धनकुमारी नेउपाने आमाले 500, उहाँलाई पनि जोरदार ताली।
अस्मिता बडुवा।
अस्मिता गजुरेलले 600, उहाँलाई पनि धेरै धन्यवाद। एकैछिनका 78,075 रुपियाँ भएछ, जोरदार ताली दिउँ। यही हो इन्द्रेणी अप्ठ्यारोमा परेकालाई सघाउने। बच्चा नल्याउनुहोस् भने इन्फेक्सन होला भनेर मै अस्पतालमा जाँदा पनि भित्र छिर्दा गाह्रो जस्तो देखेर मैले त्यस्तो गरेँ। मानबहादुरजी के भन्नुहुन्छ?
एकदमै म यो इन्द्रेणी फाउन्डेसनलाई एकदमै धन्यवाद दिन चाहन्छु। यो मेरो कल्पनाभन्दा बाहिरको सहयोग यहाँहरूले दिनुभएको छ। यसले गर्दाखेरि मेरो बच्चाको उपचारमा थप सहयोग पुग्ने चाहिँ मैले अपेक्षा लगेको छु। र अस्पतालबाट फर्किसके पश्चात पक्कै पनि मेरो बाबुले घरमा पुगिसकेपछि ए बाबा भन्नेछ, मसँग खेल्नेछ, मसँगै हाँस्नेछ। त्यो मेरो सपना चाहिँ पक्कै पनि यो इन्द्रेणीले चाहिँ पुरा गर्ने मैले चाहिँ विश्वास लिएको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद कृष्ण सर। सबभन्दा पहिला म मानव भाइको बारेमा सानो निवेदन गर्न चाहन्छु। सुर्खेत जिल्लामा बसेर पत्रकारितामा अत्यन्तै ध्यान प्रशंसनीय भूमिका गर्दै आउनुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँले कला संस्कृतिको उत्थानमा पनि विशिष्ट काम गर्नुभएको छ र त्यहाँ मध्यपश्चिम विश्वविद्यालयमा MA conflict and peace studies विषयको एमएमा मेरो विद्यार्थी पनि हो उहाँ। उहाँ पास भइसक्नु भएको विद्यार्थी हुनुहुन्छ। विविध विधामा उहाँको चाहिँ दक्षता छ, त्यसैले म उच्च प्रशंसा गर्न चाहन्छु। 1 करोडभन्दा बढ्ता खर्च हुने त्यो खर्चको चाहिँ सीमा छैन। उहाँको सानो 2 वर्षको बाबु पाटन हस्पिटलमा हुनुहुन्छ र बच्चालाई बाहिर ल्याउन नमिल्ने इन्फेक्सनको खतरा भएको कारणले डाक्टरले बाहिर ल्याउन दिनुभएको छैन र हामीहरूलाई पनि भित्र जान मिल्दैन। त्यो इन्फेक्सनको जोखिमको कारणले गर्दा यहाँ बच्चालाई ल्याउन सकिएन। यद्यपि उहाँको पिताजी यहाँ आउनुभयो र तपाईँहरूसँग एक खालको अनुनय विनय पनि गर्नुभएको छ र तपाईँहरूले उदात्त भावनाका साथ जुन किसिमको सहयोग गर्नुभयो, कृष्ण कँडेल र यहाँहरू सबै धन्यवाद र आभारको पात्र हुनुहुन्छ। इन्द्रेणी परिवारले जुन किसिमको दिन दुखीहरूलाई, अप्ठ्यारोमा परेकाहरूलाई जुन किसिमको सहयोग, कला र संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने मात्र होइन, यी समस्या परेका मानिसहरूको उद्धारका लागि जुन किसिमको भावना प्रकट गरेको छ, जुन किसिमको यो वातावरण तयार पारिदिएको छ, यसप्रति हामी वर्षौँ वर्षसम्म सम्झिरहनेछौँ। सधैँभरि यहाँहरूको प्रगति हुँदै जाओस्, व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि। जाँदा जाँदै म के भन्न चाहन्छु भने, सपना ती होइनन् जो तिमी निदाएको बेला आउने गर्दछन्। सपना ती होइनन् जो तिमी निदाएको बेला आउने गर्दछन्। सपना त ती हुन् जसले तिमीलाई निदाउनै दिँदैनन्। आफन्त ती हुन्, आफन्त ती हुन् जो तिमी रोएको बेला आउने गर्दछन्। आफन्त ती होइनन् जो तिमी रोएको बेला आउने गर्दछन्। आफन्त त ती हुन् जसले तिमीलाई रुनै दिँदैनन्। रुन नदिने, उनको आँखाबाट आँसु बग्न नदिने अभियानमा तपाईँहरू जोडिनुभयो। सबैप्रति नतमस्तक हुँदै धन्यवाद दिँदै आभार प्रकट गर्दै म पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ भाइ कलेन्द्र सेजवालले पनि मलाई धेरै पटक फोन गर्नुभएको थियो। मानबहादुर ओलीजी, तपाईँको ओठमा मुस्कान छाओस्, म यही भन्छु। जोरदार ताली दिउँ। ध्रुव नेपाली आउनुभएको छ। ध्रुव नेपाली जो कलाकार पञ्चेबाजा, महिला पञ्चेबाजाका गुरु पनि हुनुहुन्छ, नेपाल प्रहरीमा पेन्सनवाला पनि हो उहाँ। भन्नुभएको थियो एक महिना पहिला म एउटा मन्दिर बनाएर दिन्छु इन्द्रेणीमा, भगवती मन्दिर बनाएर दिन्छौँ भनेर भन्नुभएको थियो। यो भगवती मन्दिर बनाएर ल्याइदिनु भएको छ, धन्यवाद। देशका मठ मन्दिरहरू, इतिहासहरू मर्न नदिउँ, देशको समग्र संस्कार संस्कृति मर्न नदिउँ भन्ने ध्रुव नेपालीको चाहना छ। ध्रुव भाइ के भन्नुहुन्छ?
म सर्वप्रथम त यस इन्द्रेणीका हाम्रो कृष्ण कँडेल सरलाई धन्यवाद दिन चाहन्छु र यस वाद्यवादक कलाकारहरू र गायिका हाम्रो मनमाया दिदीज्यू र यस कलाकारका सबै यहाँ उपस्थित इन्द्रेणीमा उपस्थित हुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई हार्दिक नमस्कार।
यो कति दिन लाएर भन्नु?
यो समथिङ 4-5 दिन लाग्छ।
तपाईँले आफै बनाउनु भयो?
म आफैले बनाएको।
अरू के के बनाउनुहुन्छ?
मैले घर मन्दिर यो नक्साहरू अब जुनसुकै पनि हेऱ्यो भने
यो हलो जुवा बनाउनुहुन्छ कि नै?
म बनाएँ भने अब सक्छु।
उहाँले हामीलाई मन्दिर उपहार दिनुभएको छ। बुवा, हजुरको नाम के हो?
हजुर, गञ्जबहादुर कार्की।
हजुर जन्मिएको कहाँ हो?
म भोजपुर पनि हो, तर पछि घर मरौँडा बसेँ, पौवा मरौँडा।
ए, अनि आज कस्तो लाग्यो बुवा?
अहिले विराटनगर यहाँ काठमाडौँ छु।
आज कस्तो लाग्यो?
अहिले अति राम्रो लाग्यो, यहाँभन्दा राम्रो त देखेकै थिएन।
अनि आज 94 वर्ष भइसक्नुभयो।
हजुर, चौरामा हिँड्दैछु अहिले।
आमा कस्तो लाग्यो?
हजुर, आज राम्रो लाग्यो, एकदम खुसी लागिरहेछ।
हजुरको नाम के हो आमा?
मेरो चन्द्रकुमारी हो, कार्की हो।
चन्द्रकुमारी कार्की। आज हेरियो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो,
यो कृष्ण बाबुलाई भेटिया बेला के भन्थे भन्ने मनमा लागेको छ।
लागिरहेछ, राम्रो लाग्यो नि एकदम साह्रै। यस्तो राम्रो।
हेर्नुहोस् त, मलाई जन्म दिने आमा त्यहाँ फोटामा हुनुहुन्छ। यसरी माया गरेर आमाले भन्दा बढी माया गर्ने प्रत्येक आमाहरूको आशीर्वादले यहाँ छौँ।
लाउरे दाईको काँधैमा झोला, फेरि फेरि भेट होला नहोला,
थोरै गीतले कणेलको मन रुन्छ, ढुक्क हुनुहोस्, फेरि नै भेट हुन्छ।
त्यो फेरि भेट हुन्छ होला।
बुवा रमाइलो लाग्यो?
अति रमाइलो, योभन्दा रमाइलो त देखेकै थिएन मैले त।
केही भन्ने मन छ त आज यहाँबाट?
भन्ने त केही पनि छैन, रमाइलो लाग्यो। अब समाप्त गर्ने विचार छ।
अनि कतिजना हुनुहुन्छ घरमा परिवार?
परिवार त मेरा परिवार, मेरा छोरा तिनवटा छन्, छोरी एउटा।
छोरी एउटा, छोरा छन् तिनवटा। अब मलाई यो बेला के चिन्ता अरे, हेर्नुहोस् त। नमस्कार हजुर र मेरो त पुरानै भेट।
नमस्ते, पुरानो भेट, पुरानै भेट हो हाम्रो। वास्तवमा यो संस्था मैले धेरै अगाडिदेखि यो बाटोमा हिँड्छु, यो बाटोमा यो संस्था निर्माण गरेकोदेखि नै यो संस्था डेभलप भएको हो। यो संस्था इन्द्रेणीको अभियान सांस्कृतिक पहिचान र अग्रजहरूलाई सम्मान, नयाँलाई प्रोत्साहन भन्ने छ, जुन अहिले जेनजी पुस्तालाई पनि यसले समेट्दै लगेको छ। र कृष्ण कँडेलको जुन यो फाउन्डेसनले चाहिँ गरिब दुखीलाई मात्रै होइन, यो हाम्रो कल्चर, हाम्रो नेपालीपनलाई पनि यसले अगाडि बढाएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद तथा सम्मान गर्न चाहन्छु। धन्यवाद।
म गणेश कार्की, म वनमा काम गरेँ केही वर्ष होइन। यो तपाईँले राम्रो सेवा गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब फेरि फेरि यस्तो कार्यक्रम अगाडि बढ्दै जाओस्, मेरो सबै हजुरलाई शुभकामना छ।
के भन्नु छ कान्छा दाई?
धन्यवाद। मेरो नाम चाहिँ गोपाल कार्की। यहाँले जुन कार्यक्रम गर्नुभएको छ इन्द्रेणी, साह्रै सराहनीय छ। योभन्दा अगाडि पनि अरूले धेरै कार्यक्रम गर्नुभएको लाग्छ मलाई। अब 18 वर्ष लाग्यो।
17 वर्ष पुगेर 18 लागिसक्यो।
अब अझै पनि योभन्दा अगाडि गर्दै जानु होला, शुभकामना छ।
दिदी कस्तो लाग्यो हजुरलाई?
एकदमै रमाइलो।
हेर्नुहोस् त कमला बस्नेत दिदी, एकदम मन पनि कमलो छ, दिदीको नाम पनि कमला, दिदीको घर महाराजगञ्ज हो।
काका मेरो बुवा।
श्री गञ्जबहादुर कार्की 94 वर्ष, पूर्व 4 नम्बर भोजपुर प्याउली मरेङ डाँडा, हाल अरुण गाउँपालिका। श्रीमती चन्द्रकुमारी कार्की कटवाल 88 वर्ष, सङ्खुवा सभा चन्दनपुर, ससुराली सङ्खुवा सभा, घर हो भोजपुर पहिले, तल आएर तराईतिर बसेको छु अहिले, 3टा छोरा एउटी छोरी ल्याएको छु मैले भनेर कविता पनि लेख्नु भएको रहेछ बुवाले। धन्यवाद छ। छोराहरू प्राडा इन्द्रबहादुर कार्की, बुहारी डाक्टर जगजित कौर कार्की, त्यसै गरी श्री गणेश कार्की, विमला बस्नेत कार्की, श्री गोपाल कार्की, दिपा थापा कार्की, यसै गरी छोरी सीता खड्का कार्की, 8जना नाति नातिनाहरू सबै हाल बसोबास शङ्खमूल काठमाडौँ 31, क्षितिज मार्ग घर नम्बर 178, 50,105 ल्याएर आउनुभएको छ। पशुपतिका गाई पशुपक्षी ल्याएर 5,000 एक मुष्ट, इन्द्रेणीलाई 5,000, 50,105। जोरदार ताली। धेरै धेरै धन्यवाद छ। युके म्याडिस्टनबाट आमा हरिमाया गुरुङ र उहाँको छोरा सुरज गुरुङ, हरिमाया गुरुङसँग भिडियो कलमा पनि कुरा भयो। उहाँको 84को हार्दिक मङ्गलमय शुभकामना छ। उहाँले उहाँको श्रीमान स्वर्गीय लालबहादुर गुरुङको सम्झनामा रु 1 लाख अप्ठ्यारोमा परेका मानिसलाई दिनुहोला भनेर पठाउनु भएको छ। र त्यो भने शिव घिमिरे र शिव मुलमीले ल्याउनु भएको छ। दुईजना मिजु मिजूले यहाँलाई हार्दिक सम्मान। के भन्नुहुन्छ?
रमाइलो लाग्यो मलाई, धन्यवाद।
दाइ इन्द्रेणीले चाहिँ यस्तै कार्यक्रम गर्दै जाओस्। कृष्ण कँडेल दाइलाई धेरै धेरै धन्यवाद।